तपाईलाई स्वागत छ। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोला। आजको भिडियो छ साथीहरू, यो गोरखापत्रले चाहिँ एउटा समाचार छापेको थियो साथीहरू। यो गृह मन्त्रालय अन्तर्गतकै एउटा सूचना चाहिँ गोरखापत्रमा हिजो माघ 11 गते चाहिँ सूचना आएको थियो। यो चाहिँ यस्तो सूचना चाहिँ छ साथीहरू, तलब बढाउन आयोगलाई सुझाव भनेको छ। तलब बढाउने सम्बन्धमा चाहिँ यो गृह मन्त्रालय अन्तर्गतमा यो निवेदन छ, एउटा सूचना छ, म तपाईँलाई पढाइ सुनाउँछु। गोरखापत्र समाचारदाता काठमाडौँ माघ 11 गते भनेको छ। जस्तै यहाँनिर भनेको छ, राष्ट्र सेवक कर्मचारीको तलब सुविधा पुनरावलोकन गर्न गठित उच्चस्तरीय तलब सुविधा आयोग समक्ष कर्मचारीको न्यूनतम तलब स्केल 40,000 रुपैयाँ पुर्याउनु पर्ने सुझाव विभिन्न सरकारवाला निकायबाट आएको छ। मतलब यहाँनिर एउटा महत्त्वपूर्ण यहाँनिर एउटा कुरा जानकारी लिउँ साथीहरू। यो चाहिँ कर्मचारीको तलब चाहिँ सबैभन्दा तल्लो दर्जा कर्मचारीको पनि चाहिँ तलब चाहिँ कति पुऱ्याउनु पर्ने भयो त? 40,000 पुऱ्याउनु पर्ने भयो भन्ने चाहिँ यहाँनिर यो एउटा सूचना पनि छ, बुझ्न सकियो हामीले। जस्तै अब अर्को छ, दैनिक महँगी बढ्दै गएको र महँगीलाई सम्बोधन गर्न न्यूनतम तलब स्केल त्यति पुर्याउन सुझाव आएको हो। मतलब 40,000 चाहिँ तलब स्केल पुर्याउनु पर्ने दैनिक महँगी बढिरहेको कारणले गर्दा भनेर यो सूचनाको एउटा सूचनाले जानकारी गराएको छ। र अर्को छ, कर्मचारीको प्रत्येक श्रेणीमा तलब 9%ले थप्नुपर्ने, तलबको 5% ग्रेड दिनुपर्ने। अर्को छ, निजामती र अन्य कर्मचारी बीच नमिलेका मर्यादाक्रम मिलाउनु पर्ने। अब निजामती कर्मचारी र अन्य कर्मचारी बिचमा चाहिँ अब दर्जा एउटै, श्रेणी र दर्जा एउटै भए पनि तलब चाहिँ बढी र कम पाउने हुनाले चाहिँ उक्त मर्यादाक्रम पनि मिलाउनु पर्ने चाहिँ भनेको छ। अर्को छ, अतिरिक्त हुलाकमा कार्यरत कर्मचारीलाई अतिरिक्त समय भनिए पनि पुरा समय काम गर्नुपर्ने भएकाले पूर्णकालको चाहिँ सेवा सुविधा दिनुपर्ने चाहिँ। जस्तै हुलाकमा चाहिँ के छ भने हुलाकमा कार्यरत कर्मचारीलाई चाहिँ अतिरिक्त समय भनिए पनि भनेको मतलब चाहिँ उनीहरूले चाहिँ आफ्नो काम चाहिँ अतिरिक्त काम निश्चित समयभित्र काम गर्नु भने तापनि उनीहरूले पुरा समय 10-4 10-5 काम गरेको हुनाले उनीहरूलाई पनि अरू कर्मचारी बराबर तलब र भत्ता सेवा सुविधा दिनुपर्ने भन्ने देखिन्छ। अर्को छ, प्राथमिक शिक्षकभन्दा निमावि शिक्षकको तलब बढी हुनुपर्ने र संवैधानिक आयोगका पदाधिकारीले कानुनमा उल्लेख भए अनुसारकै सेवा सुविधा पाउनुपर्ने लगायतका सुझाव आयोगमा आएको उच्चस्तरीय तलब सुविधा आयोगले जनाएको छ। उच्चस्तरीय तलब सुविधा आयोगले चाहिँ यो चाहिँ निवेदन चाहिँ गृह मन्त्रालय अन्तर्गतका तलब बढाउने आयोगलाई चाहिँ सूचना चाहिँ यो निवेदन पेश गरेको छ र सम्भवतः तलब चाहिँ बढ्ने छ हाम्रो आशा छ। हस् साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिनु होला यस्तै महत्त्वपूर्ण र जानकारीमूलक भिडियोहरू प्राप्त गर्नका लागि। हस् साथीहरू, आजको लागि छुटौँ। धन्यवाद। जय नेपाल।